नर नारी बाल वृद्ध सबमा हर्ष छायो। सेती काली हिमाल पहाड तराई भरिको, विविध रङ्गी बगैँचा हो सुदूर महोत्सव यो। विविध रङ्गी बगैँचा हो सुदूर महोत्सव यो। आफ्नै भाषा आफ्नै कला रीति संस्कृतिको, उद्योग धन्दा कल कारखाना भूगोल प्रकृतिको। विकास गरौँ माथि उठौँ सुदूर सजाऊ, सबै आऊ महोत्सवमा आनन्द मनाऊ। सबै आऊ महोत्सवमा आनन्द मनाऊ। आयो आयो घुमी आयो महोत्सव।
समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि।
सुदूरपश्चिम महोत्सव 2081 यही मङ्सिर 22 गतेदेखि पुस 2 गतेसम्म।
स्थान धनगढी उपमहानगरपालिका 1 पशुपति टोल। आयोजक कैलाली उद्योग वाणिज्य संघ, धनगढी, कैलाली।
हामी सुदूरपश्चिम महोत्सव 2081 को आज पूर्व सन्ध्यामा छौँ। अब हामी यही मङ्सिर 22 गते हाम्रो समुद्घाटन कार्यक्रम हुने भएको हुँदा अब आज हामी जुन तयारीको कुरा गर्नु लगभग 75 देखि 80% हाम्रो महोत्सवको पुरा तयारी भइसकेको छ। यसमा जस्तै हामीले प्रायोजकहरू खोज्ने कुरा, मुख्य प्रायोजकहरू, प्रबन्धकहरू, मुख्य प्रबन्धकहरू र स्टल निर्माण गर्ने कुराहरू, रमाइलो मेलाको सामानहरू पनि आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि लगभग तयारी हाम्रो चाहिँ 75 देखि 80% पुरा भइसकेको अवस्था छ। तयारी भनेको अब हाम्रो स्टलहरू जुन अब भित्र गर्नुपर्ने सजावटहरूको कामहरू र यिनै कामहरू बाँकी छ। अब जुन हामी अब सजावट पनि हाम्रो अब 2-3 दिनभित्रै पूर्ण रूपमा हुन्छ र अब त्यसपछि स्टल धनीहरूले सामानहरू ल्याउने क्रम पनि जारी नै छ। त्यसले गर्दाखेरि अब त्यस्तो धेरै कुराहरू हामीले सबै कुरा फाइनल भइसकेको छ। जस्तै हाम्रो सेक्युरिटीको कुरा, हाम्रो सिसी क्यामेराको कुराहरू, खानेपानीको जडान हुने कुरा, विद्युत लाइनको जडान हुने कुरा, यी सम्पूर्ण एकदम तयारी हालतमा छ। त्यस्तो अब 2-3 दिनभित्रै हाम्रो सम्पूर्ण कार्यहरू पुरा हुन्छ। सुदूरपश्चिम महोत्सव अब एक त यो सुदूरपश्चिमवासीको पर्व जस्तै हो, चाड जस्तै हो होइन। यो अब हरेक वर्ष हामी अब 2063 सालदेखि एउटा सुदूरपश्चिमको सम्भावनालाई उजागर गर्ने उद्देश्यले हामीले लगाइरहेको छौँ। एउटा यो सबैको यसमा अपनत्व छ, सबैले एउटा यसलाई सुदूरपश्चिम महोत्सवलाई एउटा माया ममता गरेर आजसम्म एउटा सफलतापूर्वक हामी सम्पन्न गर्न गइरहेछौँ। उसरी हेर्ने हो भने हरेक कुराहरू हामी अब एउटा नयाँ नै हो भन्नुपर्छ। मेला महोत्सव भन्ने कुरा विगतमा हामी हिजोका दिनमा यो रङ्गशालामा हामी लगाउँथ्यौँ, त्यसपछि हामी अञ्चल प्रहरी कार्यालयको उसमा लगाउँथ्यौँ। त्यहाँ हामीलाई एकदम ठाउँहरू एकदम साँघुरो भइसकेको छ। हामी जुन सोचे जस्तो हामी गर्न सकिरहेको छौँ। अहिले हामी प्राइभेट जग्गामा पशुपति टोलमा लगाइरहेछौँ। यो एकदम 12 बिघामा ठुलो ठाउँ पनि छ। गत वर्षको भन्दा हामीले केही फराकिलो पनि गरेका छौँ। अब यसमा नयाँ भन्नुपर्दाखेरि है, योपालि हामीले हेलिकप्टर टुर प्याकेजको पनि कुरा गरेका छौँ। खप्तड भयो, बडीमालिका भयो, सिटी टुरको लागि र अन्य कुरा जुन अब यो रमाइलो मेलाको पुरानो जस्तै नयाँ नयाँ प्रविधिहरू, रमाइलो मेलाहरू पुरानो जस्तै जुन आउँथ्यो सामानहरू त्यो पुरा पुरानो फेल हुँदै आउट हुँदै गएको हुँदाखेरि अहिले के त्यसमा पनि हामीले नयाँ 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 सामानहरू थपिरहेको अवस्था छ। त्यस्तो यो वर्ष चाहिँ हामीले बढाएको छैनौँ। गत वर्षकै अनुसार विद्यार्थीको लागि 50 र आम सर्वसाधारणको लागि 100 र फरक क्षमता भएकोलाई तपाईँको र वृद्ध बुवा आमाहरूलाई फ्रीमा गर्ने गरेका छौँ। र त्यसपछि जुन अब मिडियाकर्मीहरूको लागि मिडियाको पासबाट हामी पास गर्छौँ। त्यसपछि हाम्रो उद्योग वाणिज्य सङ्घको रिन्युएबल कार्डलाई पनि हामीले मान्यता दिएका छौँ, त्यो भए पनि हामी पास गर्छौँ। त्यो सुरुको दिनमा त हाम्रो टोटल हामीले लगभग लगभग 15-20 हजार जति हामीले कार्ड छापेको हुन्छ सबै व्यवसायहरूलाई उद्घाटनको दिन र समापनको दिनमा त्यो कार्डबाट भित्र छिराउने, त्यो कार्ड 2 दिनको लागि त्यो कार्डको पनि हुन्छ, निमन्त्रणा कार्ड जस्तै हामीले सबै व्यवसायहरूलाई दिएको हुन्छ। कार्डले गर्दा त्यो कार्डकोलाई मात्रै फेरि हो। यसमा के छ भनेपछि हाम्रो जुन 21 बुँदे मागहरू छ, 2063 सालदेखि हामी यो मागहरू माग्दै आइरहेका थियौँ। देशको कार्यकारी प्रधानमन्त्रीज्यूहरूलाई त्यति बेला स्थानीय सरकार, प्रदेश सरकार नभएको बेला हामीले सुदूरपश्चिमको समग्र सम्भावनालाई कैलाली उद्योग वाणिज्य सङ्घले गर्दै आएको मागहरूमा अहिले लगभग लगभग 10 देखि 11वटा मागहरू पुरा भइसकेको अवस्था छ। 9-10वटा मागहरू बाँकी छ। जति मागहरू हाम्रो पुगिरहेको छैन त्यति मागहरूको हामी माला लगाउँछौँ। र मेन हाम्रो अहिले प्रायोरिटीमा परेको भनेको प्रदर्शनी स्थल यहाँले देखिसक्नु भएर हामी निजी प्राइभेट जग्गामा चाहिँ अहिले मेला महोत्सव गर्नुपर्ने कन्डिसन छ। त्यस्तै हाम्रो विभिन्न वस्तुगत सङ्घहरू छन्, उहाँको पनि विभिन्न एक्सपोहरू लगाइराख्नु भएको हुन्थ्यो, प्रदर्शनी गरिराख्नु भएको हुन्थ्यो, त्यो पनि अहिले हामी गर्न पाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि मेन हामी यसलाई प्रायोरिटीमा राख्नको लागि यो माग गर्छौँ। त्यही 9-10 किलो बराबरको माला हुन्छ। सम्भवतः पुरानै मागहरू पनि पुरा भइरहेको अवस्था छैन होइन। हो, त्यही मागहरूलाई हामी यथावत राखेर जति मागहरू हाम्रो बाँकी छ त्यही मागहरू राख्छौँ हामी। वास्तवमा यो कुरा, यो गुनासो सधैँ आइरहेको हुन्छ होइन, यो समस्या हामीले सधैँ भोगिरहेको पनि हो। जति पनि एउटा कुरा के बुझ्नु पऱ्यो भनेपछि यहाँहरूले मिडियाकर्मी साथीहरूले यो क्वेसन हामीलाई जहिले पनि आइरहेको हुन्छ। कहिले पनि स्थानीय कलाकार हुँदै राष्ट्रिय कलाकार हुने हो, राष्ट्रियबाट अन्तर्राष्ट्रिय कलाकार हुने हो। आज हाम्रो थुप्रै यस्तो कलाकारहरू छ जो कि हामीले हिजोका दिनमा 63 सालदेखि यही स्टेज चढाएर यहीँ स्थानीय कलाकार हुँदै राष्ट्रिय कलाकारहरू कैयौँ उदाहरणहरू छन्। आज हामी तिनै कलाकारलाई राष्ट्रिय कलाकार भनेर बोलाइरहेको छौँ। त्यसले गर्दाखेरि आज अस्ति मात्रै हामीले यहाँहरूलाई जानकारी होला, पत्रकार सम्मेलन मार्फत पनि सबभन्दा पहिला हामी यहाँका स्थानीय हाम्रा कलाकारहरूलाई नै विशेष प्राथमिकता दिन्छौँ। उहाँहरूलाई त्यो स्टेज चाहिँ प्रथम हामी उकाल्ने भनेको हामी नै हो। त्यसले गर्दाखेरि उहाँहरूलाई विशेष स्थान दिने, स्थानीय कलाकारहरूलाई त्यो स्टेजमा पुर्याएर अब भोलिको दिनमा राष्ट्रिय कलाकार हुँदै अन्तर्राष्ट्रिय हिसाबमा देश विदेशमा थुप्रो कलाकारहरूले पहिचान गरेको छ। यो कुरामा हजुरहरूले ढुक्क भए हुन्छ। स्योर, अवश्य पनि मैले जम्मै कुनै पनि हामी सधैँ उहाँलाई टाइम नदिन सकौँला, प्रत्येक वर्ष नदिउँला। जस्तै यो वर्ष कोही आइरहेको छैन, अर्को वर्ष नहोला, अर्को वर्ष कसैले कसैलाई समेट्छौँ। त्यसैले गर्दाखेरि मैले सबैलाई समेट्ने भन्ने कुरा मैले हाम्रो सल्लाह पनि भइसकेको छ। हामीले कलाकार संयोजकलाई त्यो जिम्मेवारी पनि दिइसकेका छौँ। हामीले जस्तै अब यो सुदूरपश्चिम महोत्सवको टिकट बापत पनि हामीले विपद व्यवस्थापनमा 5 रुपियाँ हामीले छुट्याइराखेको छौँ र त्यसपछि लागु दुर्व्यसनीको लागि प्रत्येक टिकटमा हामीले 1 रुपियाँ छुट्याइरहेको छौँ र त्यसपछि हामीले टिकटको जिम्मा नै सबै रेड क्रसलाई दिएका छौँ। रेड क्रसलाई हामीले 5% छुट्याइरहेको छौँ। जुन अहिले आर्थिक सामाजिक सशक्तिकरणको लागि प्रति टिकट रु 2 रुपियाँ छुट्याइएको छ, यो प्रति टिकट रुपियाँ 2 रुपियाँ पनि हामीले छुट्याएका छौँ। जस्तै अब स्टलको बुकिङको कुरामा हाम्रो स्टल सम्पूर्ण बुक भइसकेको अवस्था छ। अहिले पछिल्लो चरणमा अब मान्छे टाढा टाढाको मान्छे, यो सुदूरपश्चिम महोत्सव भनेको एउटा सम्पूर्ण देश विदेशमा समेत परिचित छ होइन। यो हाम्रो एउटा मङ्सिर 22 देखि पुस 2 सम्म हुँदाखेरि हामीले यो वर्ष गत वर्षभन्दा स्टलहरू पुग्दैन भनेर लगभग 150 वटा स्टल बढाएको थियौँ, तैपनि हाम्रो प्याक भयो। तर पहुँच र पावरको भरमा हामीले त्यो दिनुपर्ने त्यस्तो छ भने त अहिले यत्रो पहुँचवालाको र पावरवालाको फोन आइरहेको छ, हामीसँग दिने कन्डिसनै छैन। सुरुमा जुन अब मैले भनिसकेँ सुदूरपश्चिमकै हाम्रो स्थानीय उत्पादनहरूलाई विशेष प्रायोरिटी दिनुपर्छ, कृषि प्रदर्शनीहरूलाई, यहाँको स्थानीय उत्पादनहरूलाई, स्थानीय व्यवसायहरूलाई हामीले त्यस नत्र यो साउनको महिनामा नै हाम्रो प्याक हुन्थ्यो। असार साउनदेखि नै हाम्रो फोनहरू आइरहेको हुन्थ्यो स्टकको लागि, हामीले खुलेकै थिएन। पहिला आफ्नो मान्छे आफ्नो ठाउँको लागि प्रायोरिटी दिनु पऱ्यो, त्यसपछि बाहिरको मात्रै भनेर हामीले त्यस्तो खालको ऊ बनाएको थियौँ हामीले र मापदण्ड नै। हामीले विगतदेखि नै यो एउटा परिपाटी पनि छ। जस्तै हाम्रो स्थानीय उत्पादनहरू, हाम्रो सुदूरपश्चिम प्रदेशका विशेष हाम्रा उत्पादनहरू जो छन् होइन, यहाँका पहाडी जिल्लाबाट आउने 9 जिल्लालाई हामीले प्रत्येक उद्योग वाणिज्यमा पत्र लेखाएर त्यहाँको घरेलु उद्योग महासङ्घहरूलाई पनि पत्र लेखेर उहाँहरूले लगभग लगभग 25वटा स्टल हामीले त्यो पनि फ्रीमा दिएको छौँ। र त्यस्तै हाम्रो एकल महिलाहरूको लागि जुन हाम्रो स्थानीय परिकारहरू खानपान हुन्छ, हाम्रो सुदूरपश्चिमी परिकार, त्यसको लागि पनि हामीले फ्रीमा स्टल दिएको छौँ। र हाम्रो आफ्नै सुदूरपश्चिमकै यहीँकै हाम्रो व्यवसाय हाम्रो यहाँ उद्योग वाणिज्यमा दर्ता भएको उहाँलाई पनि 15, 20, 25% हामीले क्याटेगोरी अनुसार कुन कुन प्रकृतिको त्यहाँ स्टेज दिने भन्ने हिसाबले हामी उहाँहरूलाई पनि हामीले फ्री गरेको छौँ। स्थानीय उत्पादनलाई अब हामीले यहाँको हरेक कुराहरू लघु घरेलु साना उद्योग मझौला उद्योगले उत्पादन गरेको वस्तुहरूलाई होइन उहाँहरूलाई स्टेज दिएर हामीले जस्तै कृषि प्रवर्धन गर्ने कुराहरू होइन, कृषि प्रदर्शनी हामीले विगतदेखि नै हामीले राखिरहेका छौँ। सबै यहाँलाई थाहा छ कि किसानहरूलाई हामीले प्रतिस्पर्धा गराएर उत्कृष्ट किसानहरूलाई जसले आफ्नो यहाँ ल्याएर प्रदर्शनी गर्छ उहाँहरूलाई हामीले पुरस्कार पनि दिने विगतदेखि नै हाम्रो परम्परा छ। त्यही हिसाबले उहाँलाई हामी त्यस्तै कृषि औजारहरू र पुरस्कारहरू हामी उहाँहरूलाई वितरण गर्छौँ उत्कृष्ट किसानहरूलाई। दुर्गम ठाउँबाट आएका किसानहरूलाई के छ भनेपछि हाम्रो उद्योग निर्देशालयले मैले अघि पनि भने 25वटा स्टलहरू फेरि राखेको छ। उहाँहरू आफ्नो उहाँको उत्पादनहरू जे छ हाम्रो पहाडी उत्पादनहरू होइन, जस्तै कोदो भयो, फापर भयो, आलु भयो, ओखर भयो, यस्ता चिजहरू होइन, तरकारी वस्तुहरू जे छन् उहाँहरूलाई हामीले त्यो माध्यमबाट उहाँहरूलाई फ्रीमा उहाँलाई दिने गरेका छ। योचोटि हामीले अब गत वर्षभन्दा पनि केही अब अहिले मार्केट पनि देशमा भएको आर्थिक मन्दी पनि अलिकता सहज भइसकेपछि होइन, केही हामीले व्यापार व्यवसाय बढ्छ भन्ने पनि अनुमान गरेका छौँ। त्यसले गर्दाखेरि विगतमा हामीसँग 400 जति स्टल थियो भने चाहिँ अहिले 500 भन्दा माथि नै स्टलहरू छ, तैपनि स्टलहरू हामीले पुग्न सकेको छैन। अस्ति हामीले सूचना निकालेर स्टलको सम्पूर्ण स्टल हाम्रो बन्द भइसकेको भन्ने हिसाबले सूचना जारी गर्नु पर्यो, नत्र देशभरिबाट यही कुरा त म भन्दैछु त, त्यो पहुँच र पावरको आधारमा भन्यो भने अहिले पहुँच र पावरको आधारमा मात्रै फोन आइरहेछ, हामीसँग स्टल नै छैन। हामीले अघि भनिसक्यौँ, जुन हाम्रो एउटा टार्गेट हुन्छ त्यो टार्गेटमा हामी सबभन्दा पहिला यहाँको स्थानीय उत्पादन, यहाँको आफ्नो हाम्रो व्यवसायहरू, हामी कहाँ फर्म दर्ता भएको र एकल महिलाहरू र सुदूरपश्चिमको विशेष गरी स्पेसल हाम्रो जिल्लाहरूमा के के उत्पादन छ तिनीहरूलाई विशेष प्रायोरिटी दिन्छौँ हामी सबभन्दा पहिला। त्यसले गर्दाखेरि हिजोका दिनमा हामीसँग 400 स्टल हामी हुन्थ्यो, त्यसले पनि पुग्दैन थियो। त्यसपछि अहिले 500 भन्दा 500ले पनि नपुगेर मैले भने पुरै प्याक भएर हामीले स्टलको सूचनै बन्द गर्थ्यौँ। पावर मैले आज नै अब हाम्रो आज भोलिमा नै फाइनल हुन्छ होला, प्रधानमन्त्री आउने नआउने भन्ने कुराहरू कन्फर्म हुन्छ होला। अहिलेसम्म त हामीले त्यस्तो क्यान्सल उहाँले गर्न सक्नु भएको छैन। वास्तवमा अब जुन सुदूरपश्चिम महोत्सवको पूर्व हामी आयोजनाको पूर्व सन्ध्यामा छौँ, यो सुदूरपश्चिम महोत्सव कैलाली उद्योग वाणिज्य सङ्घ त एउटा आयोजक मात्रै हो। म यहाँको सम्पूर्ण यहाँको उद्योगी, व्यवसायी, आम पत्रकार, सम्पूर्ण आम सर्वसाधारण हाम्रो सुदूरपश्चिमकै सुदूरपश्चिमवासी सहित हामीले देश विदेशमा रहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो महोत्सव सभ्य र भव्य रूपमा सफल पार्न आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। सफल बन यो महोत्सवलाई जसरी पनि एउटा सुदूरपश्चिमवासीको एउटा पर्वको रूपमा स्थापित भएको महोत्सव हो। म सुदूरपश्चिमवासीलाई यही अपेक्षा गर्न चाहन्छु।
आयो आयो घुमी आयो महोत्सव आयो, नर नारी बाला वृद्ध सबमा हर्ष छायो। सेती काली हिमाल पहाड तराई भरिको विविध रङ्गी बगैँचा हो सुदूर महोत्सव यो, विविध रङ्गी बगैँचा हो सुदूर महोत्सव यो। आफ्नै भाषा आफ्नै कला रीति संस्कृतिको उद्योग धन्दा कल कारखाना भूगोल प्रकृतिको विकास गरौँ माथि उठौँ सुदूर सजाऊ, सबै आऊ महोत्सवमा आनन्द मनाऊ, सबै आऊ महोत्सवमा आनन्द मनाऊ। आयो आयो घुमी आयो महोत्सव।
समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि।
सुदूरपश्चिम महोत्सव 2081 यही मङ्सिर 22 गतेदेखि पुस 2 गतेसम्म।
स्थान धनगढी उपमहानगरपालिका 1 पशुपति टोल। आयोजक कैलाली उद्योग वाणिज्य संघ धनगढी कैलाली।